राष्ट्रपति रामचन्द्र पौडेलको भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा उपचार सुरु। कान्तिपुर समाचारमा आज सरकारका काम कारबाहीमाथि सांसदले उठाए प्रश्न। बारा, चितवन र तनहुको उपनिर्वाचनमा प्रचार गर्ने उम्मेद्वारको फरक शैली। यो सँगै हामीसँग हुनेछन् सङ्घ र प्रदेशका साझा अधिकारका कानुनलाई चाँडै पूर्णता दिने कानुन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको प्रतिबद्धता र मिटर ब्याजी पीडितको आन्दोलनलाई नागरिक समाजका अगुवाको साथ अन्तर्राष्ट्रियमा रुसी योजनाबारे पश्चिमा मुलुकले गरेको खुलासा र खेलकुदमा एसिसी प्रिमियर कपको अपडेट।
नमस्कार, अब मुख्य समाचार। वैशाखको पहिलो सातामै अत्यधिक गर्मी, वन विनाश, डढेलो र प्रदूषण मुख्य कारण। तराईमा लुको जोखिम, अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन चिकित्सकको सुझाव। संसद बैठक साढे तीन महिनादेखि औपचारिकतामै सीमित, शीर्ष नेताहरू सदन बाहिर भागबण्डामा तल्लीन। संसदीय समितिदेखि संक्रमणकालीन न्यायसम्ममा मोलमोलाई। सामुदायिक विद्यालयप्रति विद्यार्थीको आकर्षण घट्दो, पछिल्ला 5 वर्षमा आधारभूत तहमा झण्डै 10 लाख विद्यार्थी घटे, निजीमा भने 47% वृद्धि। रुसले युरोपका समुद्री क्षेत्रमा वायु ऊर्जा तथा सञ्चार संरचना ध्वस्त पार्ने अभियान सञ्चालन गरेको पश्चिमा मुलुकको आरोप, पूर्ण द्वन्द्वको तयारी गरिरहेको दावी। र शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको जावलाखेलले पुलिस क्लबलाई 6-1 गोलले हरायो। साबिक विजेता मच्छिन्द्र एपीएफसँग 1-0ले स्तब्ध। राष्ट्रपति रामचन्द्र पौडेलको नयाँ दिल्लीस्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स अस्पतालमा उपचार सुरु गरिएको छ। स्वास्थ्यमा सुधार नभएपछि श्री एयरलाइन्सको एयर एम्बुलेन्सबाट भारत पुर्याइएका राष्ट्रपति पौडेलको अपराह्न 1 बजेदेखि एम्सको भिआइपी आइसियुमा राखेर उपचार थालिएको हो। उनको उपचारमा डाक्टर पुनित मिश्र र डाक्टर अनन्त मोहनको टोली खटिएको छ। नयाँ दिल्लीस्थित नेपाली राजदूतावासका अनुसार राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था स्थिर छ। राष्ट्रपति पौडेलका छोरा चिन्तन पौडेलका अनुसार एम्स अस्पतालमा थप परीक्षण गरिएको छ। लामो समय एन्टिबायोटिक चलाउँदा पनि स्वास्थ्यमा सुधार नभएको भन्दै परिवारका सदस्यले थप उपचारका लागि भारत लैजाने इच्छा प्रधानमन्त्रीसँग राखेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि पौडेल सोमबार परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल गएका थिए। त्यही दिन फोक्सोको झिल्लीमा जमेको पानी निकालेर परीक्षण गरिएको थियो। मंगलबार थप असहज महसुस गरिएपछि उनलाई त्रिवी अस्पतालमै भर्ना गरिएको थियो। राष्ट्रपति पौडेलसँग उनका निजी चिकित्सक डाक्टर नीरज बम र परिवारका सदस्य पनि दिल्ली गएका छन्। राष्ट्रपतिलाई लिन भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा र भारतको विदेश मन्त्रालयका नर्दन डिभिजन प्रमुख अनुराग श्रीवास्तव लगायत विमानस्थल पुगेका थिए। राष्ट्रपति पौडेललाई उपचारका लागि भारतमै लैजानुपर्ने कारणबारे शिक्षण अस्पतालले स्पष्ट पारेको छैन। छातीमा संक्रमण भएमा त्यसको उपचार नेपालमा सम्भव छ या छैन र कुन अवस्थामा विदेश लैजानुपर्ने हुन्छ भन्नेबारे वरिष्ठ फोक्सो रोग विशेषज्ञ डाक्टर अर्जुन कार्कीसँग सहकर्मी कृपाल गौतमले गरेको कुराकानी।
छातीको संक्रमण हुनु भनेको कस्तो समस्या हो?
अब छाती भन्यो भने त अलि ठुलै कुरो आयो। हेर्नुहोस्, यहाँ छालादेखि भित्र करङदेखि तल्लो तहसम्म होइन। तर मूलत छातीको सङ्क्रमण भनिराख्दाखेरि हामीले सामान्यतया बुझ्ने भनेको चाहिँ फोक्सोको सङ्क्रमण नै भन्ने बुझिन्छ। अब सामान्यतया फोक्सोमा चाहिँ कीटाणुरहित अङ्ग हो त्यो स्वस्थ अवस्थामा। त्यस कारण कुनै रोग लगाउने कीटाणुले फोक्सोको जुन अङ्ग हो त्यो अङ्गमा पसेर त्यहाँ चाहिँ भद्रगोल गर्न थाल्यो, त्यसलाई नोक्सान पुर्याउन थाल्यो भने त्यस्तो अवस्थालाई हामी फोक्सोको सङ्क्रमण भयो भनेर भन्छौँ।
यो फोक्सोमा पानी जम्यो, निमोनिया भयो, यिनीहरूको उपचार चाहिँ नेपालमै सम्भव छ कि छैन?
यो फोक्सोको सङ्क्रमण अथवा चाहिँ तपाईँको चाहिँ फोक्सोमा को बाहिर, छातीको भित्र फोक्सोको बाहिर हुने चाहिँ एउटा पानी जम्ने भनेको चाहिँ त्यसलाई हामी प्लुरल इफ्युजन भनेर भन्छौँ। त्यसको चाहिँ कारणहरू कहिले कहिले निमोनियाको कारणले गर्दाखेरि हुन्छ, कहिले कहिले टिबीको लागेको कारणले गर्दाखेरि हुन्छ, कहिले कहिले चाहिँ यो फोक्सोमा लिएर जाने रगतको नलीहरू रगतकै को टुक्राहरू जमेर त्यसले बाटो छेकिदिएपछि अथवा त्यो फोक्सोको चाहिँ कुनै भागमा चाहिँ त्यहाँ अलिकति नोक्सान पुग्यो भने हुनसक्छ होइन। त्यसकारण अब यस्तो समस्याहरू त मूलभूत रूपमा हामीले दैनिकी नै उपचार गर्न गरिराखेकै हो। यो त्यति धेरै चाहिँ नि एकदमै भनौँ न गम्भीर खालको अथवा एकदमै उत्पल्लो तहको चाहिँ नि विज्ञता चाहिने खालको समस्याहरू होइनन्।
कस्तो अवस्थामा चाहिँ नेपालमा उपचार हुँदैन यो समस्याहरूको?
अब त्यस्तो एउटा खासै विशेष अवस्था भन्ने पनि त्यति हो नि होइन। जस्तो कसैको उमेर चाहिँ असाध्यै धेरै छिप्पिएको उमेर छ होइन, 95 वर्षको मान्छे छ, विभिन्न अङ्गहरू चाहिँ शिथिल छन्, तिनीहरूले एउटा अङ्गलाई चलाउँदाखेरि अर्को अङ्ग बिग्रिने चाहिँ डर हुन्छ होइन, अथवा चाहिँ बिरामी चाहिँ असाध्यै डराउँछ। यहाँ नेपालीहरूको डाक्टरहरूमाथिको विश्वासै छैन, यिनीहरूले चाहिँ जानेका छैनन्, यिनीहरूले सिधाइदिनु पो सक्छन् कि भन्ने खालको चाहिँ एउटा विश्वासको कमी छ भनेदेखि त्यस्तोमा चाहिँ नि बाहिर मान्छेहरू जाने बारेमा सोच्न पनि सक्छन्। तर सामान्यतया चाहिँ नि फोक्सोको सङ्क्रमण अथवा चाहिँ फोक्सोको सङ्क्रमण चाहिँ एकदमै जटिल खालको कीटाणुले गर्दाखेरि भएको रहेछ। त्यो कीटाणुको चाहिँ लाई उपचार गर्ने औषधिहरू नेपालमा प्राप्त नहुने रहेछ। त्यो कुन कीटाणु, त्यो कीटाणुलाई मार्नको लागि कुन चाहिँ औषधि चाहिँ उपयुक्त हो भन्ने कुरा हामीले चाहिँ पहिचान पनि गर्न सकेनौँ भन्ने अवस्थामा चाहिँ नि त्यो बाहिर लैजान पर्ने परिस्थिति चाहिँ सिर्जना हुन सक्छ।
हिउँद र प्री मनसुनमा समेत राम्ररी पानी नपरेपछि पछिल्लो सातादेखि नेपालमा अत्यधिक गर्मी बढेको छ। अधिकतम 25 डिग्रीभन्दा माथिको अवस्थालाई मौसम विभागले गर्मीको अवस्था मान्ने गर्छ। पछिल्लो 24 घण्टामा जिरी, लुम्ले, जोमसोम र जुम्ला बाहेकका अधिकांश स्थानमा अधिकतम तापक्रम 25 डिग्रीभन्दा बढी पुगेको विभागले जनाएको छ। नेपालगञ्जमा 40.5, भैरहवामा 42.2, सिमरामा 40.3 र जनकपुरमा 40.2 डिग्री अधिकतम तापक्रम मापन गरिएको छ। हिजो 32.4 डिग्री मापन गरिएको काठमाडौँको अधिकतम तापक्रम आज 32.8 डिग्री पुगेको छ। महाशाखाले यो स्थिति आगामी 3 दिनसम्म नै रहने जनाएको छ। यद्यपि आगामी भोलि बिहिबार राति बागमती र कोशी प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ।
अब यो नेपालमा पनि पछिल्लो समय गर्मीहरू चाहिँ बढिरहेको छ। पछिल्लो समय चाहिँ नेपालको उपल्लो वायुमण्डलमा उच्च चापीय प्रणाली स्थिर रूपमा बसिरहेको थियो। त्यसले चाहिँ अब वायुमण्डल स्थिर हुने भएकोले अब तापक्रम पनि बढ्दै गएको, बादलहरू नबन्ने हैन, त्यो हुँदाखेरि चाहिँ गर्मी बढ्ने, तापक्रम बढ्ने हुन्छ। अब अहिले चाहिँ बिस्तारै नेपालको पश्चिमी भूभागबाट पश्चिमी न्यून चापीय प्रणाली विकसित भएर प्रवेश गर्दैछ। त्यो प्रवेश गरिसकेपछि चाहिँ अब बिस्तारै बादलहरू बन्ने र दिउँसो गर्मी चाहिँ कम हुने सम्भावना हुन्छ।
नेपालमा मे र जुन महिनामा अत्यधिक गर्मी हुने गरेको छ, तर केही वर्षदेखि अप्रिलमा पनि अधिकतम तापक्रम उच्च हुने गरेको मौसम विज्ञले बताएका छन्। डढेलो तथा प्रदूषणका कारण पनि तापक्रम बढिरहेको हो। केही दिन यता तराई मधेसमा तापक्रम उच्च वृद्धि भएको छ। लामो समयदेखि पानी नपर्नुका साथै डढेलो तथा प्रदूषण लगायतका कारण तापक्रम अत्यधिक बढेको हो। तराईमा एक सातादेखि तातो हावा समेत चल्न थालेको छ।
वैशाख महिनाको आगमनसँगै तराईका जिल्लाहरूमा गर्मी अत्याधिक बढेको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा गएको वर्ष वैशाख 5 गतेको अधिकतम तापक्रम 34.5 डिग्री सेल्सियस मात्र रहेको थियो भने अहिले 3 दिन यता सबभन्दा बढी 40.8 मापन गरिएको छ।
यो वर्ष चाहिँ हिजो 18 तारिकमा चाहिँ सबैभन्दा बढी अधिकतम तापक्रम 40.8 डिग्री सेन्टिग्रेड चाहिँ रेकर्ड भएको छ। गत वर्षलाई हेर्दाखेरि चाहिँ यो वर्ष अप्रिल महिनामा चाहिँ तापक्रम चाहिँ अलिकति बढी भएको छ।
सामान्यतया तराईमा 40 पुग्दा र 3 दिनसम्म असामान्य रूपमा तापक्रम बढ्दा जोखिमपूर्ण लू चलेको मानिन्छ। गएको वर्षभरिको तुलनामा अहिले नै मधेसमा 1.3 डिग्री सेल्सियस तापक्रम बढी छ। एक सातादेखि बिहान पूर्वी र दिउँसो पश्चिमी तातो वायु चलेका कारण सर्वसाधारण असहज महसुस गरिरहेका छन्।
छाला पोल्ने, बान्ता हुने इत्यादि समस्याहरू देखिएको छ।
जलवायु परिवर्तन भनेको एउटा सामान्य त्यो अवधिमा मौसममा कुनै परिवर्तन चाहिँ आउँछ, तर हामीले हरेक वर्ष पहिलाको भन्दा हेर्नु हो भने तापक्रम चाहिँ बढिराखेकै ट्रेन्ड चाहिँ देखिएको छ। र मौसमहरूमा पानी पनि धेरै कुनै बेला धेरै परिदिन्छ, लामो अवधिको पानी पर्दैन, थोरै समयमा धेरै पानी पर्ने, यस्ता कारणहरू चाहिँ यसको केही असरहरू देखिएको छ।
मध्य प्रदेशमा मात्र होइन, तराईसँग जोडिएका कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पनि अत्याधिक गर्मी बढेको छ।
मौसम विभागका अनुसार धनगढीको अधिकतम तापक्रम 38.2, नेपालगञ्जको 40.6, भैरहवाको 42.2, सिमराको 40.3 र विराटनगरको 39 डिग्री पुगेको छ। गर्मीका कारण व्यापार व्यवसायमा कमी आउनुका साथै दैनिक मजदुरी गरेर गुजारा गर्नेहरू सबभन्दा बढी प्रभावित भएका छन्।
धेरै समस्या छ नि। अब के गर्नु, अब गरिब मान्छे काम नगरी पनि पुग्दैन। घाम होस् जे होस्।
सर्वसाधारणले गर्मी र चर्को घामबाट जोगिन रुखमुनि विश्राम गर्नुका साथै लस्सी, सातु, जुस लगायतका शीतल पेय पदार्थ अत्याधिक सेवन गर्न थालेका छन्। यसका साथै काँक्रो, तरबुजा र शीतलता प्रदान गर्ने हरियो तरकारीको बिक्री पनि बढेको छ। अत्याधिक गर्मी र चर्को घामका कारण विभिन्न प्रकारको मौसमी रोगहरू देखा पर्नुका साथै लू लाग्ने जोखिम समेत बढेको छ।
म्याक्सिमम गर्मी भइसकेपछि जब शरीरले चाहिँ त्यो टेम्परेचर कन्ट्रोल नै गर्न सक्दैन, टेम्परेचर 40 डिग्री सेल्सियसभन्दा पनि माथि शरीरको टेम्परेचर भयो भने चाहिँ मान्छे चाहिँ कोमामै जाने, डिजिनेसहरू, रिङ्गाटा लाग्ने अनि कन्फ्युजनहरू हुने त्यो समस्या हुन्छ। शरीरमा नुनको मात्राहरूको ब्यालेन्स घटबड हुन्छ।
गर्मीबाट उत्पन्न हुने रोगहरूबाट जोगिन ताजा र सफा खाना मात्र खान, अत्याधिक पानी पिउन, घाममा जथाभावी ननिस्किन, घर बाहिर निस्किनै पर्दा छाता र जिउभरि लुगा लगाएर मात्र निस्किन चिकित्सकको सुझाव छ। यसका साथै तापक्रम घटाउन, अव्यवस्थित सहरीकरण रोकिनुका साथै वन जङ्गलको विस्तार र पानी संरक्षणमा जोड दिनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि बुटवलबाट अमृता अनमोल, विराटनगरबाट सुशीला पाठक र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सरकारले सामुदायिक विद्यालयमा विद्यार्थी आकर्षित गर्न निशुल्क भर्नादेखि निशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति, दिवा खाजा लगायतका कार्यक्रममा वर्षेनी ठूलो रकम लगानी गर्दै आएको छ। तर विद्यार्थी संख्या भने घट्दो छ। पछिल्लो 5 वर्षमा कक्षा 1 देखि 8 सम्मको आधारभूत तहमा 20.14% विद्यार्थी घटेका छन्। बरु यो अवधिमा निजी विद्यालयमा 47% भन्दा बढी विद्यार्थी बढेका छन्।
कक्षा 1 देखि 8 सम्मको आधारभूत तह पढाइ हुने सामुदायिक विद्यालय देशभर 20,712 छन्। 2074 सालमा आधारभूत तहमा 48,57,000 विद्यार्थी रहेकोमा 2078मा 20.14% घटेर 38,79,000मा सीमित भएको छ। महालेखाको 60औं प्रतिवेदन अनुसार सामुदायिक विद्यालयमा हरेक वर्ष 5% दरले विद्यार्थी घटिरहेका छन्। विद्यालयले अनुदान रकम बढी पाउने लोभमा विद्यार्थी सङ्ख्या बढी देखाउँदा, तथ्याङ्क सङ्कलनमा कडाइ गर्दा र कतिपय विद्यार्थी निजीतर्फ आकर्षित भएका कारण विद्यार्थी घटेको देखिएको सरकारी अधिकारीकै भनाइ छ।
अनावश्यक विद्यार्थी सङ्ख्या देखाउनु हुँदैन, भएको भन्दा फरक विद्यार्थी सङ्ख्या राख्नु हुँदैन, विवरण राख्नु हुँदैन भन्ने कुराले पनि एउटा कुरा त तथ्याङ्क चाहिँ अलिकति यथार्थ तथ्याङ्क आउन थाल्यो, त्यसले गर्दा केही गरी घटेको पनि देखिन्छ। केही केही चाहिँ अलिकति संस्थागत विद्यालयहरू पनि बढे होइन, संस्थागत विद्यालयहरूमा जाने ट्रेन्ड पनि अलिअलि केही न केही देखिया छ। त्यो हिसाबले पनि सामुदायिक विद्यालयको सङ्ख्या केही घट्दो क्रममा देखिन्छ।
शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने र माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निशुल्क गर्न सरकारले अनिवार्य तथा निशुल्क शिक्षा समन्वय ऐन 2075 कार्यान्वयनमा ल्याएको छ। निशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति र दिवा खाजा लगायतका कार्यक्रममा वर्षेनी खर्च बढाउनै लगेको छ, तर विद्यार्थी भने निजी विद्यालयमा बढेका छन्। विद्यालय शिक्षाको रेखदेख गर्ने जिम्मा स्थानीय तहले पाए पनि शिक्षा सुधार र विद्यार्थी सङ्ख्या बढाउनेतर्फ भने ध्यानै दिन सकेको छैनन्।
डोजर लगेर एक दिन बाटो खनिदियो भने भोट आउँछ, यता 1 करोड रुपियाँ दिएको पैसाले चाहिँ तुरुन्त त्यसको केही कुरा देखिँदैन भनेर पनि धेरै ठाउँहरूमा जनप्रतिनिधिहरूको लगानी चाहिँ शिक्षामा उत्साहित ढङ्गले गएको छैन। मेरो विचारमा त्यो कारण एउटा देख्छु मैले।
उच्च शिक्षा हासिल गरेका धेरै विद्यार्थी विदेश पलायन हुनु र जन्मदर कम हुनु पनि सामुदायिक विद्यालयमा विद्यार्थी घट्नुका कारक हुन्। नियमित कक्षा कोठासँगै स्तरीय शिक्षा र अभिभावकमा चेतना जगाउन सके विद्यार्थीको आकर्षण बढ्न सक्ने शिक्षक अभिभावकको बुझाइ छ।
अहिलेको नयाँ पाठ्यक्रम अनुसार पढाइको पद्धतिलाई अलिकति अगाडि नयाँ ढङ्गले अगाडि जानुपर्छ। अनि विद्यार्थीहरूको आकर्षण बढाउनलाई खालि किताबी ज्ञान मात्रै होइन, विद्यार्थीहरूलाई खेलकुददेखि लिएर खेलकुदका क्रियाकलापहरूदेखि लिएर उनीहरूलाई प्रविधि मैती हिसाबले अलिकति आइसिटी बेस्डमा टिचिङ पनि गर्नुपर्छ होला।
18-20% विद्यार्थीहरू चाहिँ कमी आएको छ। यसको लागि त अब हामीले अरूलाई दोष दिनुभन्दा पनि विद्यालयको स्तर उन्नति गर्ने, विद्यालयमा चाहिँ सही हिसाबले पठन पाठन गर्ने।
सरकारले शिक्षा क्षेत्रमा वर्षेनी 1 खर्ब 80 करोड रुपियाँभन्दा बढी लगानी गर्दै आएको छ, तर त्यसको तुलनामा प्रतिफल भने आउन सकेको छैन। त्यसैले सामुदायिक शिक्षाको गुणस्तर सुधारका लागि सबैको ध्यान केन्द्रित हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ। सामुदायिक विद्यालयमा विद्यार्थी आकर्षित गर्न के गर्नु पर्ला?
जनताको आवाज।
नयाँ नयाँ प्रविधिहरू ल्याउन सके हामीले सामुदायिक विद्यालयमा पनि तान्न आकर्षित गर्न सकिन्छ।
शिक्षकहरू राम्रो हुनु पर्यो अनि विद्यालयको भौतिक अवस्थाहरू पनि राम्रो हुनु पर्यो।
आधुनिक शिक्षामा पनि बढीभन्दा बढी ध्यान दिनुपर्छ।
बोर्डिङमा राम्रो टिचर छ, एजुकेसन छ।
शिक्षा क्लासमा जाँदाखेरि बच्चाहरूलाई केयर गर्दैन।
शिक्षकहरू राजनीतिबाट टाढा राखिदिनु पर्यो।
सरकारी स्कुलमा पढाउनको लागि उसको अल ओभर डेभलपमेन्टको लागि व्यवस्था हुनुपर्ने हो।
विषयगत टिचर राम्रो हुनु पर्यो।
राम्रो खालको शिक्षाहरू चाहिँ सामुदायिक विद्यालयहरूमा पनि प्राप्त भयो भनेदेखि विद्यार्थीहरू धेरै आकर्षित हुन्छ।
विद्यार्थीहरूलाई चाहिँ कमाउँदै पढ्दै गर्ने खालको वातावरण विकास गर्न सक्यो भने
सरकारी हो जसरी भयो नि अब जागिर खाइहालिन्छ, तलब आइहाल्छ, स्कुल गयो नगयो नि यताउता यहाँ हो भन्न मिलेन।
इङ्ग्लिस मिडियम चाहिँ सरकारी विद्यालयहरूमा पनि अनिवार्य रूपमा लागू गर्न सके मात्रै।
शैक्षिक सामग्री प्रशस्त उपलब्ध गराउनुपर्छ।
कक्षा कोठाको व्यवस्थापन चाहिँ राम्रो हुनुपर्छ।
अभिभावकहरूसँग पनि गुनासो सोध्नुपर्ने।
विद्यार्थीले भोग्नु परेका यी कुराहरू यावत कुराहरूलाई अझ अझ डिपली गएर अध्ययन गर्दाखेरि यसको अझ बढी राम्रो खालको परिणाम आउँछ।
राज्यले एउटा त्यो पोलिसी निर्माण गर्न पर्यो।
राज्यले पाठ्यपुस्तक विद्यार्थीको हातमा पहिलो सप्ताहमै प्रदान गर्नुपर्छ।
विद्यालयलाई मन्टेसरीको तरिकाले चाहिँ लिएर जानुपर्छ।
विद्यार्थीसँग साथीको जस्तै व्यवहार गर्नु पर्यो।
सरकारी स्कुलमा तपाईँको लापरवाही पनि छ।
अब बाँकी समाचार। संसदको अधिवेशन सुरु भएको 3.5 महिना बितिसक्दा पनि अहिलेसम्म 25 वटा मात्र बैठक बसेका छन्। संसदको अधिकांश समय औपचारिकतामा मात्रै सीमित छ। सदनले गर्ने कामलाई राजनीतिक दल र शीर्ष नेताले भागबण्डाको विषय बनाउँदै आएका छन्। अहिले पनि सदनमा कुनै पनि विषय प्रवेश गर्न नदिएर शीर्ष नेताहरू अनौपचारिक सौदाबाजीमा लागेका छन्। संवैधानिक परिषदले गर्ने नियुक्तिदेखि संसदीय समिति गठनमा प्रमुख दलका शीर्ष नेताहरू भागबण्डाको खेलमा लाग्दा जनप्रतिनिधिको सर्वोच्च थलो संसद ओझेलमा परेको छ।
पुस 25 गते सुरु भएको संसदको अधिवेशनले अहिलेसम्म नियमावली पास गर्ने, प्रधानमन्त्रीलाई विश्वासको मत दिने बाहेक अन्य प्रक्रियागत काम गर्न सकेको छैन। संसदमा पुगेका केही विधेयकको सैद्धान्तिक छलफल भए पनि समिति गठनको प्रक्रियामा प्रवेश नै गर्न सकेको छैन।
नाम प्राप्त भइसके पश्चात अब हाम्रो विषयगत समितिहरू 10वटा हुने भन्ने नियमावलीमा स्पष्ट व्यवस्था छ। हरेक समितिमा पदेन सदस्य बाहेक 27 जना सदस्यहरू रहन सक्ने व्यवस्था छ। सोही आधारमा प्राप्त नामहरूलाई उक्त समितिमा लगेर राख्ने मिलाउने काम गरिसके पश्चात सभाबाट त्यसलाई एउटा त्यो उक्त प्रस्तावलाई अनुमोदन गरे पछाडि समिति गठनको प्रक्रिया लगभग त्यसरी नै अगाडि बढ्ने हो।
अधिवेशन सुरु भएको 3.5 महिनासम्म औपचारिकतामा मात्रै चल्नुपर्ने परिस्थितिका पछाडि राजनैतिक दलहरूका बीचमा भइरहेको असमझदारी मुख्य कारण हो। संसदलाई प्रक्रियामा नलैजाने र बाहिरै भागबण्डाका लागि शीर्ष नेता सक्रिय हुँदा सदनले काम पाएको छैन। प्रधान न्यायाधीशको सिफारिस, संसदीय समितिको नेतृत्व र सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनलाई शीर्ष नेताहरू प्याकेजमै सहमति गर्ने गरी सदन बाहिर छलफलमा छन्। एमाले त चारवटा विषयगत समितिको नेतृत्व मागेको छ। त्यसको सट्टा विशेष समिति मार्फत सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्न सकिने गरी सत्तारूढ दलसँग उसले बार्गेनिङ गरिरहेको छ। सत्तारूढ दलको चाहना पनि आफ्ना अप्ठ्यारा यही भागबण्डाकै वरिपरि फुकाउन सकिन्छ कि भन्नेमा देखिन्छ।
संसद भनेकै चाहिँ एउटा नियमित प्रक्रियालाई टुङ्गोमा पुगाउने चिज हो र यो नेपालको संविधान मैले फेरि पनि भने 2072 जारी गर्ने शक्तिहरूको बिचमा यो संविधान कार्यान्वयन गर्ने दिशामा कहीँ कन्जुसाइ हुनु हुँदैन, तर कता कता कन्जुसाइ भएको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अवरोध आएको छ।
संसद चाहिँ नयाँ ढङ्गले चल्नुपर्छ, अहिलेको जनताको अपेक्षा र अहिलेको चाहिँ आवश्यकताको प्रतिनिधित्व गरेर चल्नुपर्छ, असाध्यै गतिमा चल्नुपर्छ र बलशाली भएर चाहिँ अब आफ्नो उपस्थिति दर्ज गर्नुपर्छ भन्ने हाम्रो मान्यता त जगजाहेर नै छ।
उता प्रमुख प्रतिपक्षी एमालेको रणनीति पनि सकेसम्म बढी संसदीय समितिको नेतृत्व लिनेछ। औपचारिकताका लागि सदनलाई सरकारले काम दिएन भने पनि अहिले सदनको काम कारबाही भन्दा बाहिरी छलफलमा विपक्षी पनि व्यस्त छ।
आजसम्म संसदका समितिहरू चयन नहुने कुरा, नबन्ने कुरा, यो जनताको प्रतिनिधिमूलक संस्था यो प्रतिनिधि सभालाई बिजनेस नदिने कुरा सरकारको गैर जिम्मेवारीपन हो।
नेपाली राजनीतिको सबैभन्दा नराम्रो पक्ष कुनै पनि विषयलाई सम्बन्धित स्थानमा छलफल गरी निष्कर्षमा पुर्याउने भन्दा बाहिर नै टुङ्गो लगाएर समय खेर फाल्ने हो। अहिले पनि सदनबाट अगाडि बढाउनु पर्ने विषय र प्रक्रियालाई दलहरूले रोकेर कामविहीन बनाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सिंहदरबारको फोहोर सिंहदरबारभित्रै व्यवस्थापन गर्न थालिनुलाई के भन्ने? ए महानगरलाई जवाफ, बी उचित कदम र सी बाध्यताको उपज। जनमतको अन्तिम परिणाम यस्तो छ, ए महानगरलाई जवाफमा 13%, बी उचित कदममा 19% र सी बाध्यताको उपजमा 68% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संसदलाई कामविहीन बनाएर भागबण्डामा अल्मलिने दलहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? ए विधिप्रति अविश्वास, बी बाँडीचुडी खाने बानी र सी सहमतिको खोजी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उपनिर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। वाम लोकतान्त्रिक गठबन्धनले आज तनहुको डुम्रेमा गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान र गणतन्त्रको रक्षा गर्दै शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन गठबन्धन बनेको उल्लेख गरे।
हामी सबै एक ठाउँमा छौँ र यो पटक त सरकार हाम्रो छँदैछ। यो उपचुनावपछि पनि हाम्रो सरकार रहिराख्ने नै हो। देशमा सुशासन, विकास र समृद्धिको नयाँ यात्रा प्रारम्भ गरिसकिएको छ र यसलाई पूर्णतातिर लाने हो।
सभालाई सम्बोधन गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले आगामी 5 वर्ष यही गठबन्धन रहने बताए।
तपाईँहरू जिताउनुहोस्। अरू कुरा के भने सरकार त हाम्रै बन्ने हो नि, अरू बन्नेवाला होइन। सरकार हाम्रो पनि त हामी काम गर्छौँ, अरूले के गर्नेवाला छैन। त्यसै कारण अरूले जे भने के छ काम गर्ने हामीले हो, सरकार हाम्रो छ, भोलि हाम्रै बन्नेवाला छ। त्यसै कारण तपाईँहरू कुरा जिताउनु, तपाईँलाई सम्पूर्ण कामहरू पुरा हुने विश्वास दिलाउँदै।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि वर्तमान गठबन्धनबाट मात्रै मुलुकले विकास र समुन्नति पाउने दावी गरे। उपनिर्वाचनको दिन नजिकिँदै गर्दा तनहु एका मतदाता उत्साहित छन्। 9 जना उम्मेद्वार रहेको यो निर्वाचन क्षेत्रका मतदाताका अपेक्षा पनि धेरै छन्। जिल्लाका दुर्गम क्षेत्रमा बस्ने मतदाताले सडक स्तरोन्नति मात्र नभएर आधारभूत सेवा गाउँमै उपलब्ध गराइदिने अपेक्षा राखेका छन्। सहरी क्षेत्रकै बासिन्दाको चाहना पनि यस्तै छ। तनहुबाट प्रताप राणा र विकास आचार्यको स्थलगत रिपोर्ट।
अब स्कुल टाढा छ, बारी लाल पूर्जा छैन, सुकुम्बासीमा बसेको हामी।
तनहुँ एकमा लोपन्मुख, सीमान्तकृत जनजाति लगायत अन्य जात जातिको पनि बसोबास छ। निर्वाचनमा पटक पटक मत हालेका यी समुदायले पनि आफ्नो दैनिक जनजीवनमा कुनै फेरबदल नआएको दुखेसो गरेका छन्।
अहिलेसम्म त खै यस्तो लखलुङ्गै भइराखे। अबको भोट माग्दाखेरि अब बनाइदिन्छौँ त भने के गर्छन् उहाँहरूले।
तनहुँ एकमा 5वटा स्थानीय तहका 42 वटा सम्मिलित छन्। कसरी चल्दैछ घर दैलो र नागरिकहरू कतिको उत्साहित छन्?
हामी बुढाबुढीहरूले हामीलाई चाहिँ यहाँ राम्रो एउटा हस्पिटल भइदियो भने हामीलाई ठुलो राहत हुन्थ्यो।
राम्रो मान्छे छानौँ भन्ने, देशलाई विकास गर्ने मान्छे छानौँ भन्ने उत्साह त छ सबैजना।
हाम्रो बाटो गाह्रो छ, बर्खामा गाडी हिँड्दैन, अहिले मात्रै हो। त्यहाँदेखि अब सिटमल खाने 4 घन्टा बाटो जानुपर्छ। त्यही हाम्रो समस्या। स्कुल छैन, टाढा छ।
विकास गर्ने, काम गर्ने जनप्रतिनिधि चाहिएको छ।
जम्मा 9 जना उम्मेद्वार रहेको तनहुँ क्षेत्र नम्बर 1 मा केन्द्र स्तरका प्रभावशाली नेताहरू पनि तनहुँ 1मै आएर उम्मेद्वारका लागि मत मागिरहेका छन्। त्यस्तै उम्मेद्वार पनि मतदाताको घर घरमै पुगेर आफ्ना लागि मत मागिरहेका छन्।
मतदाताहरूको त मेरा प्रति विश्वास भरोसा छ। मैले यहीँ राजनीति सुरु गरेको।
हरेक पक्षबाट, हरेक एस्पेक्टबाट समृद्ध बनाउनका लागि मेरो जित यहाँ जरुरी छ।
तनहुँको विकास गर्ने, राजनीति सङ्ल्याउने र अर्थतन्त्र उकास्ने मेरो मूल कार्यसूची रहिआएको छ।
यस क्षेत्रबाट निर्वाचित सांसद रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि तनहुँ 1 खाली भएको हो। तनहुँ 1मा यस पटक पनि तीव्र प्रतिस्पर्धा हुने देखिन्छ, तर जनताको आशा अपेक्षा भने अझै पनि पुरा नभएको उनीहरूको दुखेसो छ। भौगोलिक रूपमा विकट भए पनि यस क्षेत्रमा कृषि, पर्यटन, साहित्य, संस्कृति र धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको छ। तर नेतृत्वकै उदासीनताका कारण यस क्षेत्र सधैँ विकट नै बनिरहेको छ। कान्तिपुर समाचारका लागि तनहुँ सहकर्मी प्रताप राणा मगरका साथमा विकास आचार्य, तनहुँ।
चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचन रोचक बन्दै गएको छ। निर्वाचन जति जति नजिकिँदैछ त्यति नै बढी उम्मेदवारहरूलाई मत माग्न भ्याइ नभ्याइ छ। तर नागरिक समाजका अगुवाहरू भने भड्किलो चुनावी प्रचार र आरोप प्रत्यारोपप्रति सन्तुष्ट छैनन्। चितवन निर्वाचनलाई राजनीतिक दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। त्यही कारण उम्मेदवारहरू भड्किलो प्रचारमा देखिन्छन्। यसप्रति नागरिक समाजका अगुवा भने सन्तुष्ट छैनन्। त्यति मात्र होइन, उनीहरूलाई पुनः उपचुनाव हुने त होइन भन्ने डर पनि छ।
भोलि अहिले निर्वाचन गरेर पहिला नागरिकताको केसले गर्दाखेरि फेरि एकचोटि निर्वाचन भयो, फेरि अब तपाईँ पासपोर्टको कारणले गर्दाखेरि फेरि निर्वाचनमा जान पनि पर्ने स्थितिहरू हुनसक्छ। फेरि तपाईँको कतिचोटि त यस्ता खालका निर्वाचनहरू गरिराख्ने भन्ने खालका कुराहरू पनि छन्।
नागरिक समाजका अगुवाहरूले पद प्राप्ति र व्यक्तिगत स्वार्थमा मात्र केन्द्रित नहुन उम्मेदवारहरूलाई सुझाव दिएका छन्।
गएका प्रतिनिधिहरूको इच्छा पुरा गर्ने, उनीहरूले आफ्नो अब पद एउटा उसमा बस्ने मात्रै, व्यक्तिगत स्वार्थ मात्रै पुरा हुने जस्तो देखियो। स्थानीय स्तरमा खासै यस्तो देखिएन। त्यही भएर मान्छेलाई एक त चुनाव पनि उपचुनावमा त्यति उत्साहित चाहिँ छैन।
जनता के चाहन्छ भने परिवर्तन के चाहन्छ भने उसको भौतिक जीवनमा परिवर्तन आएको चाहन्छ। ठुलो जनसङ्ख्या केन्द्रित छ यो 2 नम्बर क्षेत्रमा। त्यसले गर्दा तपाईँको उहाँले जस्तो सन्तुष्टि दिन पर्ने हो दिइराख्न सक्नु भएको छैन।
आगामी 10 गते हुने उपनिर्वाचनमा चितवन 2 मा दल र स्वतन्त्र गरी 22 उम्मेदवार छन्। बारा निर्वाचन क्षेत्र नम्बर 2 मा चुनाव प्रचार प्रसार उत्कर्षमा छ। राजनीतिक दल र स्वतन्त्र उम्मेदवार मत माग्न घर दैलोमा पुगिरहेका छन्। कतिपय उम्मेदवारले मत माग्न सामाजिक सञ्जालमा चर्चा कमाएकाहरूलाई पनि अघि सारेका छन्। केहीले भने सडक नाटक र नाचगानमा जोड दिएका छन्।
टिकटकमा नाचेको भिडियो हालेर चर्चा कमाएकी प्रीति पासवानलाई चुनावमा भ्याइ नभ्याइ छ। उनी दिनहुँ जसो चुनाव प्रचारमा हिँड्छिन्। आम जनता पार्टीकी केन्द्रीय सदस्य उनी बारा 2 का टोल टोलमा पुग्दा नेता, कार्यकर्ता र उम्मेद्वारभन्दा बढी सर्वसाधारणको केन्द्रमा पर्छिन्। नेताको भाषणभन्दा उनको प्रस्तुति हेर्न झुम्बिनेहरू धेरै देखिन्छन्। कुनै पनि भिडभाड हुने ठाउँमा नेता तथा उम्मेद्वार पुग्नु अघि नै सांस्कृतिक टोली पुग्छ र नाचगान सुरु हुन्छ। स्थानीयको भिड जम्मा भएपछि बल्ल उम्मेद्वार तथा नेताले भाषण गर्छन्। झापाकी रचना शिवाकोटी पनि बारामै पुगेर चुनाव प्रचारमा व्यस्त छिन्। बिहानदेखि साँझसम्म ठाउँ ठाउँमा नाचगान गर्ने उनको दैनिकी छ।
हिँड्दाखेरि नेताहरूलाई पनि एकदम प्रोत्साहन हुन्छ अनि हामीलाई पनि उहाँहरूसँग हिँड्दाखेरि हामीलाई पनि प्रोत्साहन हुन्छ कि हामीलाई पनि प्लेटफर्म पायौँ, हामीले पनि केही गर्ने ठाउँ पायौँ भन्ने खालको।
भाइ बुढो छोराहरू बाहिर विदेश गइरहेको छ, किन जान्छ? हाम्रै देशमा कमाओस् न, बाहिर किन जान्छ? त्यस्तो त्यस्तो धेरै कुरा जस्तो हामी गीतको माध्यमले जनतालाई हामी प्रस्तुत गर्छु, बताउँछु।
प्रचार प्रसारमा कलाकारको टोली परिचालन गर्नेमा जनमत पार्टी र आम जनता पार्टी अगाडि छन्। जनमतले सडक नाटक र आम जनता पार्टीले नाचगानलाई प्राथमिकता दिएको छ। कतिपय उम्मेद्वार भने लाउड स्पिकरमा चुनावी गीत बजाउँदै घुम्ने गरेका छन्। नेकपा एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेलको प्रचारका लागि रथ आकार दिइएको गाडी गुडेको देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेलको लाभा लस्करमा घन्टीको आवाज बढी सुनिन्छन्। राजनीतिक दल तथा उम्मेद्वारले चुनावी प्रचार गरिरहँदा निर्वाचन आचार संहिताको भने धज्जी उडाएका छन्। प्रचारमा कुनै पनि अडियो भिडियो प्रयोग गर्न आचार संहिताले रोकेको छ, तर ठूलो आवाजमा स्पिकर बजाउँदै प्रचार हुँदा पनि निर्वाचन आयोग मौन छ। कान्तिपुर समाचारका लागि पङ्कज श्रेष्ठ र रमेश ठाकुरका साथ जितेन्द्र झा, बारा।
उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले आजदेखि कानुन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका छन्। सिंहदरबार स्थित कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पुगेर पदभार ग्रहण गरेका मन्त्री खड्काले संसदमा पेश भएका विधेयक छिटो पारित गरेर अघि बढ्ने बताए। उनले सङ्घ र प्रदेशका कतिपय बनाउन बाँकी रहेका साझा अधिकारका कानुनलाई समेत चाँडै पूर्णता दिने प्रतिबद्धता जनाए।
संसदमा पेश भएका ऐनलाई संसद मार्फत पारित गर्ने कुरामा चाहिँ प्रयत्नशील हुने, त्यसै गरी संसदमा पुर्याउनको लागि तयार भइरहेका कतिपय ऐनहरू कानुन मन्त्रालयले आफ्नो काम सम्पन्न गरेर विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर अनि मन्त्री परिषद मार्फत संसदमा कतिपय सङ्घीय कानुनहरू पठाउनु पर्ने काम छन्। सँगसँगै न्याय परिषदसँग जोडिएका भूमिका निर्वाह गर्ने सन्दर्भमा पनि।
मन्त्री खड्काले प्रधान न्यायाधीश नियुक्तिका लागि संविधानको प्रावधान अनुसार अघि बढ्ने समेत जानकारी दिए।
नेपाल र भारत बीचका सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध व्यक्तिहरूको समूह EPG को भारतीय टोलीका सदस्य महेन्द्र पी लामाले प्रधानमन्त्री पुष्पकमल दाहालको आगामी भारत भ्रमण विशेष हुने बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा प्राध्यापक लामाले भ्रमणका क्रममा नेपालले दीर्घकालीन प्रभाव पार्ने ठूला कुरामा छलफल गर्नुपर्ने बताएका हुन्।
कि नेपालले पनि ठुलो कुरो प्रपोज गरौँ न, होइन? जस्तै फर इक्जाम्पल नेपालले भनौँ कि अब क्लाइमेट चेन्जको सबैभन्दा ठुलो प्रभाव चाहिँ हिमालय क्षेत्रमा पर्ने हुनाले हिमालय क्षेत्रमा चाहिँ हामी चाहिँ सबै हिमालय क्षेत्रको सबैभन्दा ठुलो र संवेदनशील अङ्ग चाहिँ हामी भएको हुनाले इन्टरनेसनल नेगोसिएसनमा क्लाइमेट चेन्जको कुरा गर्दाखेरि हामी लिडरसिप लिन्छौँ, भारत सरकारले तपाईँले हामीलाई सघाउनुपर्छ, ग्लोबल इस्यु। त्यस्तो कुरोमा जब प्रधानमन्त्री महोदयले प्रपोजल राख्नुहुन्छ, हामी चाहिँ लिडरसिप लिन्छौँ भनेपछि त्यसको दुईटा ठुलो फाइदा हुन्छ। एउटा फाइदा हो नेपालको इन्टरनेसनल कम्युनिटीमा ब्रान्डिङै चेन्ज हुन्छ।
प्राध्यापक लामासँग नेपाल भारत सम्बन्ध तथा पछिल्लो भू राजनीतिक परिस्थितिबारे गरिएको विस्तृत कुराकानी राति 9 बजे प्रसारण हुनेछ। न्याय माग्न काठमाडौँमा आएका मिटरबाजी पीडितको समर्थनमा नागरिक अगुवाहरूले मानवाधिकार मार्च गरेका छन्। मिटरबाजी पीडितले काठमाडौँ विरोध प्रदर्शन गरिरहेका बेला नागरिक अगुवाहरू पनि समर्थनमा लागेका हुन्। नागरिक अगुवा र अभियन्ताहरूले आज मिटरबाजी पीडित सहित मार्च गरेका छन्। उनीहरूले शान्ति बाटिकादेखि नयाँ बानेश्वरसम्म र्याली निकालेर सरकारको ध्यान आकर्षण गराए। नागरिक अगुवाहरूले पीडितहरूमाथि प्रहरीले गरेको हस्तक्षेपको समेत आलोचना गरे।
यो हरकत चाहिँ यो फाँसीबाजी हरकत भयो। यस्तो त नेपालमा अहिलेसम्म कहिले पनि भएको थिएन, राजधानीको मुटुमा कहिले पनि भएको थिएन।
रत्न पार्कमा तपाईँको मिटर ब्याजीहरू यसरी कुटिए कि त्यो कुटाइबाट मलाई त पञ्चायतको याद आयो। लोकतान्त्रिक भन्ने कुनै पनि परिपाटीमा नागरिकहरू तपाईँ बिना हात हतियार जे पनि भन्न सडकमा सक्छन्।
मिटरबाजी पीडितहरूले आफूहरूलाई राज्यले बेवास्ता गरेको गुनासो गरे।
हामीहरू त दुःख बोकेर आउँछ।
अर्थ र विकास।
ऊर्जा प्रवर्धकहरूले विद्युत आयोजनाको विकासका लागि वन नियमावली बाधक रहेको बताएका छन्। विकासका आयोजनाले वन कटानी पूर्व नै वृक्षारोपण गर्ने जग्गा टुङ्गो लगाउनु पर्ने व्यवस्थाका कारण हैरानी खेप्नु परेको भन्दै उनीहरूले यसलाई सहज बनाउनु पर्ने माग गरेका हुन्। वन नियमावलीले वन कटानीका लागि सामुदायिक वन उपभोक्ता समितिका सदस्यहरूको हस्ताक्षर सङ्कलन गर्नुपर्ने व्यवस्था समेत गरेको छ। काठमाडौँमा आयोजित ऊर्जा सम्मेलनमा पूर्व ऊर्जा मन्त्री तथा सांसदहरूले यस्तो अप्ठ्यारो हटाउन विकास सम्बन्धी एकीकृत ऐनको तयारी भइरहेको पनि जानकारी दिए। फरक फरक मन्त्रालयहरूले बनाएका कानुन बाझिँदा विकास रोकिएको उनीहरूको भनाइ छ।
एउटा समस्या मैले भन्ने गरेको छु कि मन्त्रालयले आफ्नो शासन लाउँछ, अर्को मन्त्रालयले आफ्नो शासन लाउँछ, यो समस्या देखिएको छ। त्यसकारणले एउटै शासन, एकीकृत शासन हुनुपर्छ भन्ने मेरो मान्यता छ। टेबल टेबलको शासन होइन, हुनुपर्छ भन्ने कुरा मैले राख्दै आएको पनि छु। र यो सम्बन्धी नीति बनाउने कुरामा आफ्नो ठाउँमा पहल गर्ने। ऊर्जा क्षेत्रलाई मैले जसरी बुझेँ, ऊर्जा नेपालको सन्दर्भमा जति महत्त्वपूर्ण छ त्यसलाई प्राथमिकता दिएर लैजाने कुराहरू, त्यहाँ नीतिगत कुराहरू हामीले आफ्नो ठाउँमा सबैले हुँदाखेरि केही न केही गरेका छौँ।
ऊर्जा प्रवर्धकहरूले निजी क्षेत्रलाई बिजुली व्यापारको मार्ग प्रशस्त गर्न नयाँ विद्युत ऐन ल्याउन पनि माग गरेका छन्। ऊर्जा सम्मेलनकै बीच हिजो भारतीय कम्पनी र नेपाली ऊर्जा प्रवर्धकबीच 200 मेगावाटको विद्युत खरिद गर्ने सम्झौता भएको छ। तर सरकारले भने अहिलेसम्म निजी क्षेत्रलाई यसरी बिजुली व्यापारको अनुमति दिएको छैन।
विद्युत ऐन पनि मन्त्रालयले अब अगाडि बढायो भने अन्तिम अवस्थामा छ। हामीले खालि सरोकारवालासँग एउटा सानो छलफल गरेर मात्रै यसलाई अगाडि बढाउँ भनेर हामी 7 दिनभित्रमै यसलाई टुङ्ग्यौँ भन्ने यस्तो कुरा गरिराखेको थियौँ। किनभने हामीले सुविचारका साथ अगाडि बढाउँला, तर सरोकारवालाले फेरि यो त भएन भन्दा एहे भन्ने ठाउँ किन राख्ने? यो त सजिलोको लागि, सबैको लागि, देशको लागि बनाउने ऐन हो। अनि मन्त्रालयले सुटुकै चाहिँ अगाडि बढाउनु पर्ने के कुरा छ?
ऊर्जा सम्मेलनमा बोल्दै अर्थमन्त्री प्रकाश शरण महतले ऊर्जा क्षेत्रमा नेपालको मात्रै लगानी पर्याप्त नभएकाले विदेशी लगानी आवश्यक रहेको बताए। यसरी आउने वैदेशिक लगानीलाई कर छुट तथा अनुदान दिन सरकार तयार रहेको उनको भनाइ छ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसले युरोपका समुद्री क्षेत्रमा वायु ऊर्जा तथा सञ्चार संरचना ध्वस्त पार्ने अभियान सञ्चालन गरेको आरोप लागेको छ। डेनमार्क, नर्वे र स्विडेनका सरकारी टेलिभिजनहरूले गरेका अनुसन्धानपछि यो तथ्य सार्वजनिक भएको हो। उत्तर सागरमा माछा मार्ने र अनुसन्धान गर्न भनेर प्रयोग गरिएको जहाज यस्तो गतिविधिमा संलग्न भएको बताइएको हो। समुद्रभित्र जासुसी गर्ने उपकरणयुक्त सो जहाजले ऊर्जा तथा सञ्चार संरचना नष्ट गर्ने स्थानको पहिचान गरिरहेको दावी युरोपेली सञ्चार माध्यमले गरेका छन्। एडमिरल भ्लादिमिस्की नामले चिनिने सो जहाज बेलायती समुद्री सीमामै घुमिरहेको विषयमा बेलायती अधिकारी पनि जानकार रहेको दावी बीबीसीले गरेको छ। रुसी जहाजबारे गरिएको अनुसन्धानबारेको पहिलो रिपोर्ट नर्वे, फिनल्यान्ड र स्विडेनका टेलिभिजनले आजै प्रसारण गर्नेछन्। डेनमार्कका एक गुप्तचर अधिकारीले पश्चिमा गठबन्धनसँग पूर्ण द्वन्द्वका लागि रुसले तयारी गरिरहेको दावी गरेका छन्। रुसले यो अभियानलाई महत्त्व दिइरहेको युरोपेली अधिकारीहरूको भनाइ छ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको जावलाखेल युथ क्लबले नेपाल पुलिसमाथि 6-1 गोलको शानदार जित दर्ता गरेको छ। जितपछि शीर्ष स्थानमा जावलाखेलले स्पष्ट 3 अङ्कको अग्रता बनायो। ललितपुरको च्यासल मैदानमा 29 मिनेटपछि पुलिस 10 खेलाडीमा समेटिएको थियो। मोसोबीको हेडर कप्तान रामचन्द्र वजीले गोल लाइनमा हातले समातेपछि रातो कार्ड पाएका थिए। यही मौकामा प्राप्त पेनाल्टीमा फोडे फोफानाले गोल गर्दै जावलाखेललाई अग्रता दिलाए। दोस्रो हाफमा झन आक्रामक बनेको जावलाखेलले 5 गोल थप्दा पुलिसले 1 गोल फर्कायो। 56 मिनेटमा हिसुप थपलियाले जावलाखेलको अग्रता दोब्बर बनाए। 65औं मिनेटमा मोसुबी आफैले गोल गरे। 81औं मिनेटमा पुलिसका गोलरक्षक शत्रुघ्न चौधरीको गल्तीको फाइदा उठाउँदै मोसोबीले गोल थपे। त्यसपछि पनि जावलाखेलका लागि 84औं मिनेटमा हिसुबले गोल गरे। 88औं मिनेटमा मोसेस्टोइनले पुलिसका लागि सान्त्वना गोल फर्काए। इन्जुरी समयमा अब्दुल अजिजले फ्रिकिक मार्फत उत्कृष्ट गोल गरेर टिमको जित सुनिश्चित गरे। जितपछि जावलाखेलको 10 खेलबाट 20 अङ्क भएको छ। रेलिगेसन जोनमा रहेको पुलिसको 5 अङ्क मात्र छ। साबिक विजेता मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिगमा एपीएफसँग स्तब्ध भएको छ। दशौं चरणमा मच्छिन्द्रलाई एपीएफले 1-0 गोलले हराएको हो।
दशरथ रङ्गशालामा मच्छिन्द्रले एपीएफ विरुद्ध सुरुवातदेखि नै दबाब बनाएको थियो। 27औं मिनटमा एपीएफका विदेशी गोलरक्षक युवा कुरियामा घाइते हुँदै बाहिरिए। एन्जल श्रेष्ठ गोलपोस्ट सम्हाल्न आए लगत्तै चेन्चो ग्याल्छेनको पासमा विमल घरती मगरले ओपन चान्स मिस गरेपछि मच्छिन्द्रले अग्रता लिन सकेन। 31औं मिनटमा चेन्चोको प्रहार बाहिरियो। 33औं मिनटमा चेन्चोको हेडर पास पेनाल्टी बक्समा अनमार्क रहेका अन्द्रेस नियाले बाहिर हानेपछि सुन्दर अवसर खेर गयो। 40औं मिनटमा अर्मान बेडुमले एपीएफको खाता खोले। कप्तान नवीन लामाले चलाकीपूर्ण ढङ्गबाट दिएको असिस्टमा मच्छिन्द्रका दुई खेलाडीलाई बिट गरी बेडुमले उत्कृष्ट गोल गरेका हुन्। सोही गोल एपीएफको जितमा पर्याप्त बन्यो। दोस्रो हाफमा पनि मच्छिन्द्र खेलमा फर्कन सकेन। जितपछि एपीएफ मच्छिन्द्रलाई उछिन्दै शीर्ष 8मा उक्लिएको छ। उसको 10 खेलबाट 14 अङ्क भएको छ। मच्छिन्द्र 9औं स्थानमा झरेको छ। उसको समान खेलबाट 13 अङ्क छ। यस्तै आजै भएको तेस्रो खेलमा सङ्कटालाई 3-1 गोलले पराजित गर्दै फ्रेन्च क्लब तालिकाको 10औं स्थानमा उक्लियो। सङ्कटाले भने तालिकाको दोस्रो स्थानमा उक्लने अवसर गुमायो। दशरथ रङ्गशालामा चौथो मिनटमा फ्रेन्चले कप्तान प्रकाश बुढाथोकीको फ्रिकिक गोलमा अग्रता बनाएको थियो। 9औं मिनटमा जुनियर एन्गुइनले बराबरी गोल फर्काए, तर टोरिक जेब्रानले 35 र अतिरिक्त समयमा रफिक अमिनुले गोल गर्दै फ्रेन्चलाई जित दिलाएका हुन्। युएईले एसिसी मेन्स प्रिमियर कपमा शानदार विजयी सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा युएईले कुवेतलाई 143 रनले हराएको हो। टियु मैदानमा टस हारेर पहिले ब्याटिङमा आएको युएईले 50 ओभरमा 6 विकेटको क्षतिमा 371 रन बनायो। भृत्या अरविन्द र रोहन मुस्तफाले शतकीय इनिङ्स खेली टिमलाई विशाल योगफलतिर डोहोर्याएका हुन्। ओपनर मोहम्मद वासिम 8 र आर्यन लाक्रा 0 रनमा पेभिलियन फर्किए। 9 रन बनाएका रमेश सहजाद 5औं ओभरमा आउट भए। 24 रन जोड्दा 3 विकेट गुमाएको युएईको पारी भृत्या र रोहनले 275 रनको विशाल साझेदारीसहित बलियो स्थितिमा पुर्याएका हुन्। 118 रन बनाएका रोहन चौथो विकेटका रूपमा आउट भए। 50औं ओभरमा आउट भएका भृत्या दोहोरो शतकबाट 15 रन मात्र टाढा रहे। उनले 185 रन बनाउन 17 चौका र 9 छक्का हिर्काए। आसिफ खानले 9 बलमा 30 रन जोडे। शाहरुख कुडुस र प्रविन्द कुमारले 2-2 विकेट लिए। जवाफमा उत्रिएको कुवेतले 36.3 ओभरमा 228 रन मात्र बनाउन सक्यो। कुवेतका लागि परविन्द कुमार र सायद मोइबले अर्धशतकीय पारी खेले पनि टिमको हार भने टार्न सकेनन्। कुमारले 26 बलमा 53 रन बनाएका थिए। मुनिबले 5 चौका र 6 छक्काको मद्दतमा 36 बलमा 68 रन जोडे। कप्तान मोहम्मद असलम 33 रनमा पेभिलियन फर्किए। जुनाइद सिद्दिकी र कार्तिक मेयप्पनले 3-3 विकेट हात पारे। यस्तै समूह ए अन्तर्गत भएको खेलमा ओमानले कतारलाई 40 रनले पराजित गर्यो। मूलपानी मैदानमा भएको खेलमा ओमानले 8 विकेटको क्षतिमा 249 रन बनायो। ओमानका आयन खानले अभिजित 64 रनको अर्धशतकीय पारी खेले। ओपनर काश्यप प्रजापति 18 र जितेन्द्र सिंह 16 रनमा आउट भए। कप्तान जेसन मकसुदले 41 रन जोड्दा अकी विलियसले 17 रन मात्र बनाए। मोहम्मद नदिम 18, आदिल सफिक 16 र सन्दीप गौड 34 रनको इनिङ्स खेल्न सफल भए। कतारका मोहम्मद मुराद र अमिर फारूखले 3-3 विकेट लिए। करिमुल्लाह खानले 2 विकेट हात पारे। जवाफमा उत्रिएको कतार 47.2 ओभरमा सबै विकेट गुमाएर 209 रनमा समेट्यो। कप्तान मोहम्मद रिजलानले सर्वाधिक 43 रन बनाए। खुराम सेजादले 30 र इक्रामुल्लाह खानले 26 रन जोडे। इमाल लियानागेले 27 रन जोडे। बिलाल खानले 4 विकेट हात पारे। जय ओड्रेडा र अकिब इलियासले 2-2 विकेट हात पारे। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।